आज पनि यो वचनद्वारा तपाईँको हृदयलाई नि परमेश्वरले ढकढकाउँदै हुनुहुँदछ। कठोर नहुनुहोस्, कठोर नहुनुहोस्। जब परमेश्वरले तपाईँको हृदयको ढोकालाई ढकढकाउनु हुँदछ नि, खोल्न आवश्यक छ। अनि चार्ल्स डार्विनको थ्योरीलाई पढ्दै गर्दाखेरि हामी त्यो थ्योरीप्रति नै साइन्समा पढ्दै गर्दाखेरि हामी यति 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 मग्न भएका छौँ। तर तपाईँले चार्ल्स डार्विनको जीवनीलाई पढ्नुभयो भने नि ती व्यक्तिले लेखेको छ, मेरो जवानी अवस्थामा मैले के गरौँ के गरौँ भनेर थ्योरी निकाली पठाउँदाखेरि संसारले त्यसलाई अँगाल्यो। बुढेसकाल अवस्थामा नि उसले बाइबल पढ्न लाग्यो अनि उसले भन्न लाग्यो, मानिस चाहिँ बाँदरबाट उत्पत्ति भएको होइन रहेछ, मानिस चाहिँ परमेश्वरको हातको सृष्टि रहेछ, सृष्टि रहेछ।
वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम word and life.
Hello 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 hello, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। कस्तो हुनुहुन्छ? यो वर्ड एन्ड लाइफ चर्चले तपाईँहरूको माझमा यो टेलिभिजन प्रोग्राम, रेडियो प्रोग्राम लिएर आउन पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ। तपाईँहरूको कुनै पनि प्रार्थनाको विषय छ, तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामीलाई कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला। हामी तपाईँहरूको लागिलाई प्रार्थना गर्नका लागिलाई रेडी छौँ। र मैले लेखेको किताब तपाईँ पढ्न चाहनुहुँदछ भने, खरिद गर्न चाहनुहुँदछ भने तपाईँले यो कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बरमा सम्पर्क गर्नुहोस् या इमेल एड्रेसमा हामीलाई इमेल गर्नुहोस्। आज म तपाईँलाई यो हप्ता स्वर्गको ढकढकाउने आवाज, the knock from the heaven, किनभने नि स्वर्गले नि तपाईँ र मेरो लागिलाई जहिले पनि एउटा ढकढकाउने आवाज दिएको छ अनि त्यो तपाईँ र मेरो फाइदाको लागिलाई हो। हेर्नुहोस् है, त्यो तपाईँ र मेरो फाइदाको लागि। जब हामी प्रकाशित वाक्य 3 अध्यायको 20 पढ्दछौँ, बाइबलले यसरी भन्दछ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। म तपाईँलाई एउटा पिक्चर देखाउन चाहन्छु। यो पिक्चर चाहिँ हर्मन हन्ट भन्ने एकजना व्यक्तिले पेन्टिङ गरेका हुन्। अनि यो चित्र, यो पेन्टिङको एउटा विशेषता चाहिँ यो प्रकाशित वाक्य 3 अध्यायको 20 पदलाई एउटा सेन्टर पोइन्ट बनाएर यी व्यक्तिले चित्रलाई कोर्दछन्। अनि यो ढोकाको एउटा विशेषता चाहिँ के हो भने कुण्डी चाहिँ या ह्यान्डल चाहिँ ढोका खोल्नका लागिलाई बाहिरबाट नभएर भित्रबाट मात्रै छ। अनि कसैले यो पेन्टरलाई सोध्दछन् कि यो ढोकामा किन भित्र कुण्डी चाहिँ, ह्यान्डल चाहिँ किन भित्रबाट मात्रै छ अनि बाहिरबाट छैन? अनि उसले यो प्रकाशित वाक्य 3 अध्यायको 20लाई लिएर जाँदछन्। जब परमेश्वरले कसैको हृदयको ढोकालाई ढकढकाउनु हुँदछ, ढोका उघारिने कि नउघारिने भन्ने कुरो चाहिँ त्यो म निर्धारण गर्दिनँ। मेरो त आवाज मात्रै हो, मेरो त उद्धार मात्रै हो, मेरो त अनन्त जीवन मात्रै मैले दिने योजना हो। तर कसैलाई पनि उनीहरूको फ्री will भन्दा माथि म जाँदिनँ। 2000 वर्षभन्दा अगाडि उद्धारको ढोका येशू ख्रीष्टद्वारा खोलिएको छ अनि त्यो अझै पनि खुल्ला छ। हेर्नुहोस् है, बाइबलमा प्रकाशित वाक्य 3 अध्यायको 20मा तपाईँले के देख्दै हुनुहुँदछ? येशू ख्रीष्टले ढकढक ढकढक पारेर त्यो ढोकालाई ढकढकाउँदै हुनुहुन्छ। अनि जुन ढोकाको कुण्डी चाहिँ बाहिरबाट नभएर भित्रबाट छ। हेर्नुहोस् है, भित्रबाट छ। अनि उहाँले कहिले पनि अनन्त जीवन प्राप्त गर्नका लागिलाई कहिले पनि उहाँले कर जबरजस्ती, he never force us. तर येशूले सरासरी के बताउँदै हुनुहुन्छ भने नि, यदि कसैले पनि, that means तपाईँ पनि हुन सक्छ। मैले त आजभन्दा धेरै वर्ष अगाडि त्यो ढोका खोलिसकेँ, मैले येशूलाई मेरो जीवनमा बोलाइसकेँ। हेर्नुहोस् है, मैले येशूलाई मेरो जीवनमा बोलाइसकेँ, अब पालो तपाईँको। येशूले भन्दै हुनुहुन्छ, यदि कसैले पनि मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र प्रवेश गर्नेछु। परमेश्वरको पुत्र येशू ख्रीष्ट आज तपाईँको हृदयको ढोकामा ढकढकाउँदै हुनुहुन्छ। छोरा छोरी, मेरो ढकढकको आवाजलाई सुन, मलाई बोला। किनभने त्यो बोलाउँदै गर्दाखेरि जब येशू आउनुहुनेछ नि, तपाईँको लागि अनन्त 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 जीवन आउनेछ। हेर्नुहोस् है, आज तपाईँलाई के कुरोले चाहिँ रोकिरहेको छ त्यो ढोका खोल्नका लागिलाई? What is hindering you to open the door so that Jesus can come in? के कुरोले तपाईँलाई बाधा गरिरहेको छ? एकजना व्यक्ति छन् बाइबलमा, जब हामी मर्कस 10 अध्यायको 17 देखि 31 सम्म पढ्दछौँ, एउटा जवान व्यक्ति आएर यीशुलाई भन्नुहुँदछ, येशू गुरुज्यू, मैले अनन्त जीवन प्राप्त गर्नका लागि के गर्न पर्दछ? यीशुले भन्नुहुँदछ, के तिमीलाई आज्ञा थाहा छैन? के तिमीलाई आज्ञा थाहा छैन? अनि यीशुले भन्न लाग्नुहुँदछ, चोरी नगर्नु, हत्या नगर्नु, झुटो गवाही नदिनु, व्यभिचार नगर्नु, डकैती नगर्नु, आफ्नो आमा बाबालाई आफै झैँ नै प्रेम गर्नु, छरछिमेकीलाई आफै झैँ प्रेम गर्नु, आफ्नो आमा बाबुलाई आदर गर्नु। अनि जवान व्यक्तिले हतार हतार यीशुलाई भन्दछन्, यो त मेरो युवा अवस्थादेखि नै मैले पालन गरेँ। यीशुले एक दिन एउटा कुरा भन्नुहुँदछ, जाऊ सबै कुरा बेचेर तिमी मेरो पछि लाग। यो व्यक्तिले मानिसहरूलाई त माया गर्दै थियो, तर उसले सृष्टिकर्तासँग ऊ जोडिएको थिएन। यीशुले भन्नुभयो, एउटा कुराको जरुरत छ, हो तिमी परमेश्वरसँग मिलाप हुन आवश्यक छ। यी व्यक्तिकोमा धन सम्पत्ति छ, यी व्यक्तिकोमा हरेक कुराहरू छ, तर यी व्यक्तिकोमा एउटा कुरा छैन, त्यो हो अनन्त जीवन। आज हुनसक्छ तपाईँकोमा पनि सबै कुरा छ, तर तपाईँको भित्र खाली छ नि प्रिय, त्यो त तपाईँलाई मात्रै थाहा छ नि त। That you only know there is a emptiness. There is a vacuum in your life, in your heart. तपाईँकोमा त्यो खालीपन छ, त्यो तपाईँलाई मात्रै थाहा छ। अनि यो जवान व्यक्तिलाई पनि नि थाहा थियो। यीशुले त यहाँ फ्लोरमा, टेबलमा उहाँले परमेश्वरबाट अनन्त जीवन पाउने त्यो कुरालाई पस्किनु भएको थियो। मानिलिउँ यीशुले ढकढक पारेर यो व्यक्तिको हृदयको ढोकालाई नक गर्दै हुनुहुन्थ्यो, तर यो व्यक्तिले भित्र आफ्नो हृदयको ढोकालाई खोलेन। यदि तपाईँले हृदयको ढोका यीशुलाई खोल्नु भएन भने नि मण्डली, बाइबलले के भन्दछ भने नि, उनीहरू अनन्त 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 नरकमा पस्दछ। हेर्नुहोस्, अनन्त अनन्त नरकमा पस्दछ। एक दिन यीशु प्रचार गर्दै हुनुहुन्थ्यो, बाइबलले भन्दछ एउटा जक्काई नाउँ गरेको पुड्को व्यक्ति थियो। अनि यो व्यक्तिले यीशुलाई हेर्न चाह्यो। ऊ एउटा रुखमा चढेर हो यीशुले प्रचार गरिरहेको हेर्दछन् नि यो व्यक्तिको नाउँ काटेर यीशुले बोलाउनु हुँदछ। जब तपाईँ लुका 19 अध्यायको 1 देखि 10 पदसम्म पढ्नु हुँदछ, यीशुले भन्दछ, जक्काई आऊ ओर्लेर, आज म तिम्रो घरमा जानेछु। उसले दुईटा ढोका खोलेको छ, आफ्नो हृदयको ढोका पनि खोलेको छ अनि उसले आफ्नो घरको ढोका पनि खोलेको छ। हेर्नुहोस् है, आज म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, येशूले तपाईँको हृदयको ढोकालाई ढकढकाइरहनु भएको छ। अनि त्यो ढोका चाहिँ खोलिन्छ कि खोलिँदैन भन्ने डिसिसन टेकिङ पावर चाहिँ त्यो तपाईँकोमा मात्रै छ। That's only belongs to you. तपाईँले खोल्न आवश्यक छ। यी धनी मानिसले खोलेनन्, तर यो जक्कैयस उसले खोलेको छन्। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, तपाईँले खोल्नुहोस्, खोल्नुहोस्। किनभने जब पनि यीशुले के भन्नुभयो, कसैले मेरो स्वर सुनेर मलाई भित्र पसायो भने म उसँग खाना खान बस्नेछु। यीशुले नि जब तपाईँलाई केही कुरो दिनुहुँदछ नि, उत्तम कुरो दिनुहुँदछ मण्डली। जीवनको सबैभन्दा उत्तम कुरो नि तपाईँको ब्याङ्क ब्यालेन्स होइन, तपाईँको जीवनमा चाहिएको फिजिकल हिलिङ होइन, सबैभन्दा उत्तम कुरो यीशुले तपाईँलाई दिन सक्नुहुन्छ भने नि त्यो चाहिँ उद्धार हो। त्यो उद्धार चाहिँ केवल यीशु ख्रिस्टको नाउँमा मात्रै छ प्रिय। That's what the Bible says. कलासीको मण्डलीलाई लेखेको पत्रमा पाउलले के भन्दछन् भने नि, in him only there is a forgiveness of sin, in him there is a redemption. येशू ख्रिस्टमा मात्रै पापको क्षमा छ, अनि येशू ख्रिस्टमा मात्रै तपाईँ र मेरो उद्धार छ, अरू कुनै नाउँमा छैन। मण्डली, म तपाईँलाई उत्साह गर्न चाहँदछु, आज मलाई जतिजनाले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, येशूको नाउँमा मात्रै त्यो उद्धार छ है। येशूको नाउँमा मात्रै पाप क्षमा छ। तपाईँले हृदयको ढोकालाई खोल्नुहोस्। आज पनि यो वचनद्वारा तपाईँको हृदयलाई नि परमेश्वरले ढकढकाउँदै हुनुहुँदछ। कठोर नहुनुहोस्, कठोर नहुनुहोस्। जब परमेश्वरले तपाईँको हृदयको ढोकालाई ढकढकाउनु हुँदछ नि, खोल्न आवश्यक छ। बाइबलमा अर्को एकजना व्यक्ति छ, प्रेरित 10 अध्यायमा कर्नेलियस नाउँ भएको एकजना उच्च ओहदाका व्यक्ति, उसले आफ्नो हृदय र घरको ढोका र हृदयको ढोका र घरको ढोका उसले परमेश्वरको लागि खोलेका छन्। आज परमेश्वरको लागि खोल्न आवश्यक छ। नयाँ नियममा लिडिया भन्ने एकजना स्त्री छिन्। यी स्त्रीले आफ्नो हृदयमा परमेश्वरको लागिलाई आफ्नो हृदयको ढोकालाई खोलेको छन्। म तपाईँलाई एकजना व्यक्तिको सुन्दर गवाही बताउन चाहँदछु। साधु सुन्दर सिंह पन्जाबको रामपुर इन्डियामा जन्मिएका थिए। एउटा सिख परिवारमा जन्मिएका थिए। आमा धेरै धार्मिक विधि विधान मान्ने व्यक्ति, एउटा आत्मिक वातावरणमा हुर्किएका व्यक्ति। जसै नै ऊ बढ्दै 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 थियो नि, उसले गुरु ग्रन्थहरू सबै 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 कण्ठ गरेका थिए, उसले मेमोराइज गरेका थिए। ऊ आफ्नो धर्मप्रति यति आस्था राख्ने व्यक्ति। तर एक दिन जब ऊ 14 वर्षको भयो, उसको आमाको मृत्यु हुँदछ। जीवनको यस्तो डिप्रेसन, लोएस्ट लेभलमा, यति चिन्ता र फिक्री र यति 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 लोएस्ट लेभलमा पुग्दछन् नि यी व्यक्तिको जीवनमा नि। अब 15 वर्ष पुग्दा नपुग्दा उसले आफ्नो जीवन चाहिँ नि उसले अन्त गर्न चाह्यो। उसले अन्त गर्न चाह्यो। ऊ 15 वर्षको उमेरमा ट्रेनको लिगमा, रेलको लिगमा गएर नि उसले भन्न लाग्यो, उसले मर्नभन्दा अगाडि नै उसले त्यो रात चाहिँ रेलको लिगमा गएर उसले भन्न लाग्यो, त्यहाँ कोही पनि साँचो ईश्वर छ भने नि तपाईँ म कहाँ देखा पर्नुहोस्। त्यहाँ कोही पनि साँचो ईश्वर छ भने म कहाँ देखा पर्नुहोस्। अनि त्यो रात येशू ख्रिस्ट साधु सुन्दर सिंहको अगाडि आउनुहुँदछ। त्यतिखेर भन्न लाग्नुहुँदछ, उहाँले दर्शनमा एउटा ज्योतिलाई देख्नुभयो, ज्योतिमा एउटा आवाजलाई देख्नुभयो। त्यो आवाजले के भनिरहेको थियो, तैँले मलाई किन सताउँदै, why you are persecuting me, म तेरो लागिलाई मरे यस्तो ताकि तैँले जीवन पाओस् भनेर। अनि त्यो एउटा जम्का भेटले नि उसको जीवन परिवर्तन गरेको छ, जीवन परिवर्तन गरेको छ। आज तपाईँहरू म उत्साह गर्न चाहँदछु, तपाईँले आफ्नो हृदयको ढोकालाई खोल्न आवश्यक छ। हामी धेरैजनाले एभोल्युसन थ्योरीलाई पढेका छौँ, चार्ल्स डार्विनको थ्योरीलाई पढेका छौँ। अनि चार्ल्स डार्विनको थ्योरीलाई पढ्दै गर्दाखेरि हामी त्यो थ्योरीप्रति नै साइन्समा पढ्दै गर्दाखेरि हामी यति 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 मग्न भएका छौँ। तर तपाईँले चार्ल्स डार्विनको जीवनीलाई पढ्नुभयो भने नि ती व्यक्तिले लेखेको छ, मेरो जवानी अवस्थामा मैले के गरौँ के गरौँ भनेर थ्योरी निकाली पठाउँदाखेरि संसारले त्यसलाई अँगाल्यो। बुढेसकाल अवस्थामा नि उसले बाइबल पढ्न लाग्यो अनि उसले भन्न लाग्यो, मानिस चाहिँ बाँदरबाट उत्पत्ति भएको होइन रहेछ, मानिस चाहिँ परमेश्वरको हातको सृष्टि रहेछ, सृष्टि रहेछ। आज म तपाईँलाई उत्साह गर्न चाहँदछु, मानिसको कुनै पनि जीवनमा घटेको घटना, कुनै पनि ट्रेजेडी नि त्यति भयानक हुँदैन जुन ट्रेजेडी चाहिँ नि यीशुलाई विश्वास नगरिकन आफ्नो अन्तिम सास फेर्नु हो। हेर्नुहोस् है, the greatest tragedy is not knowing Jesus before your last breath. जब मान्छेको जीवनले अन्तिम सास फेर्छ नि प्रिय, उसको आत्मा चाहिँ नि अनन्ततामा प्रवेश गर्दछ। अनि अनन्ततामा जाने दुईटै मात्रै बाटो छ, एउटा स्वर्ग र अर्को नरक। हेर्नुहोस्, एउटा स्वर्ग हो अनि एउटा नरक हो। यहाँबाट कोही मान्छे बाँच्दैन प्रिय। अनि कतिजनाले भन्दछ, कसले देखेको छ स्वर्ग, कसले देखेको छ नरक? तर याद गर्नुहोस् है प्रिय, बाइबलले के भन्दछ भने नि, मान्छेले अन्तिम सास फेर्ने बित्तिकै उसको जजमेन्ट हुँदछ। जतिले यीशुलाई विश्वास गरेका हुँदछन् उनीहरू अनन्त जीवनमा प्रवेश गर्दछन्। जतिजनाले यीशुलाई विश्वास गरेको हुँदैन नि उनीहरू अनन्त अनन्त नरकमा पस्दछन्। अनि यो चुनाव गर्ने परमेश्वरले हरेकलाई के दिनुभएको छ? स्वइच्छा दिनुभएको छ। त्यही भएर येशू ख्रीष्टले एक दिन यसरी भन्नुभएको छ, मका जति पनि आउनेछन् उनीहरूलाई म अनन्त जीवन दिनेछु। अनन्त जीवन दिनका लागि उहाँ रेडी हुनुहुँदछ। अर्को भाषाले भन्यो भने मानिसको पाप क्षमा र मानिसलाई दिने अनन्त जीवन चाहिँ नि it's available, यो उपलब्ध छ। तर it depend upon who are you receiving or not. That's available, त्यो उपलब्ध छ। तर त्यसको लागिलाई तपाईँले आफ्नो जीवनको ढोका, हृदयको ढोका खोल्न आवश्यक छ। कसैले तपाईँलाई खोल्दैन है। म तपाईँलाई फेरि पनि पढ्न चाहँदछु, हेर म ढोकामा उभिएर ढकढकाउनेछु, कसैले मेरो आवाज सुनेर ढोका खोलिदियो भने, यहाँ यीशुले खोल्नुहुन्न तपाईँको हृदयको ढोका, अरू व्यक्तिले खोल्दैन तपाईँको लागिलाई, तपाईँको आमा बाबाले तपाईँको लागिलाई ढोका खोल्दैन। जब यीशु तपाईँ कहाँ आउनुहुँदछ नि, यीशुले तपाईँलाई अनन्त जीवन दिनुहुँदछ। अरू कहीँबाट अनन्त जीवन आउँदैन। It's only through Jesus. येशू ख्रीष्टबाट मात्रै। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय म त नैतिकवान छु नि, म त नैतिकतामा मेरो जीवन त नि एकदम दुध जस्तै प्योर छ नि। तर याद गर्नुहोस् है, हामी चाहिँ नि नैतिकताले कहिले पनि उद्धार पाउँदैनौँ प्रिय। कहिले पनि हाम्रो असल कामले हामी उद्धार पाउँदैनौँ। किनभने बाइबलले भन्दछ कि मानिस चाहिँ आमाको गर्भबाट नै पापी जन्मिएको कारणले गर्दाखेरि त्यो पाप चाहिँ येशूको रगतले मात्रै मेटिँदछ। अनि त्यो येशूको रगतले मेटिएको पाप हो, जो पाप छ नि त्यसले मात्रै हामीलाई परमेश्वरको सन्तान बनाउँदछ। आज तपाईँले हृदयको ढोका खोल्नु भएको छ। साधु सुन्दर सिंहले खोले, मैले पनि आजभन्दा धेरै वर्ष अगाडि खोलेँ मेरो जीवन। मेरो जीवन पनि हो, आज जब म तपाईँको टेलिभिजन स्क्रिन र रेडियो सेटमा आउँदैछु नि, मेरो जीवन पनि तपाईँले हेर्नुहुँदछ भने हो, हाम्रो परिवारमा चाहिँ नि हो, परिवारमा यीशु आउँदै गर्नु हुँदाखेरि हामीले हृदयको ढोकालाई खोल्यौँ, हृदयको ढोकालाई खोलिदियो। अरू कसैले खोल्दैन।
यो तपाईँले खोल्न पर्दछ। जब तपाईँले खोल्नुहुँदछ नि, यीशु तपाईँ कहाँ आउनुहुनेछ, तपाईँ कहाँ आउनुहुँदैछ। It depend on you. तपाईँमा मात्रै त्यो निर्णय गर्ने क्षमता छ। There is no other one who can take the decision for you, who can open the doors of your heart. तपाईँको हृदयको ढोकालाई खोल्ने अरू कोही छैन, तपाईँ हुनुहुन्छ। यीशुले के भन्नु, म त्यसभित्र आउनेछु, म त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यीशुले ढकढकाइरहनु भएको छ, छोरा छोरी, यस छोरा छोरी, म तेरो हृदयको ढोकालाई ढकढकाउँदैछु। यदि तेरो हृदयको ढोकालाई खोलिस् भने म तँ कहाँ आउनेछु, बास बस्नेछु, म तँलाई अनन्त जीवन दिनेछु। तपाईँ भन्नुहुन्छ होला, पास्टर विनय, त्यो अनन्त जीवन प्राप्त गर्नुको लागि मैले मूल्य चुकाउन पर्ला, मैले केही तिर्न पर्ला, मैले केही गर्न पर्ला। तर बाइबलको जीवनको सबैभन्दा सुन्दर पक्ष चाहिँ नि उद्धार भन्ने कुरो चाहिँ नि मान्छेले कमाउने होइन, कर्मबाट आउने कुरो होइन। किनभने मान्छे कर्ममा नि द्वारा उद्धार आउँदैन भन्ने कुरो चाहिँ बाइबलले कराई कराई भन्दछ। यदि कर्मद्वारा मात्रै उद्धार आउने थियो, यदि धर्मबाट उद्धार आउने थियो भने नि आज बिल गेट्सले सबैभन्दा धेरै ठुलो उद्धार पाउँथ्यो होला। किन थाहा छ? किन उसले कर्म, उसले धर्म संसारको सबैभन्दा धेरै गरेका छन्। उसले पुण्य गरेको छ, उसले पैसा दिएको छ, उसले गरिबहरूलाई पैसा दिएको छ, उसले देश विदेशमा आफ्नो पैसा चाहिँ नि दान दिएको छ। तर बाइबलले भन्दछ उद्धार चाहिँ कर्मद्वारा होइन, उद्धार चाहिँ येशू ख्रीष्टद्वारा मात्रै आउँदछ। जब तपाईँले येशूलाई नि यो प्रार्थनाद्वारा बोलाउनु हुँदछ नि, तपाईँले सिम्पली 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 येशूलाई आफ्नो जीवनमा बोलाउनुहोस्। आउनुहोस् त यो प्रार्थना गरौँ त। प्रभु येशू, म मेरो जीवनमा तपाईँलाई बोलाउँदछु। मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु। मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो जीवनमा आउनुहोस्, म आजदेखि तपाईँको हो। म मेरो हृदयको ढोकालाई खोल्नेछु, मेरो जीवनमा आउनुहोस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन, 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 आमेन। तपाईँले यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ। तपाईँ नजिकैको मण्डलीमा जानुहोस्, परमेश्वरको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्। हामी अर्को हप्ता यही टेलिभिजन स्क्रिन र यही रेडियो सेटमा तपाईँहरूको माझमा आउने बाचा गर्दछु। प्रभुले सबैलाई आशिष दिएको हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।